दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा रहेका छौँ र देश विदेशका ताजा जानकारीहरू तपाईँलाई दिइरहेका छौँ। अहिले खास गरी भदौ 23 र 24 गतिको आन्दोलन, त्यस पश्चात विकसित घटनाक्रमप्रति सबैको चासो रहेको छ। खास गरी 23 गतिको आन्दोलनलाई नेतृत्व गरेको अथवा 23 गतिको आन्दोलनलाई अगुवा गरेको जेनजी समूह यति बेला छिन्न भिन्न भएका छन्। यो सँगै खास गरी पुराना राजनीतिक दलहरूले आफ्नो सक्रियता बढाउँदै लगेका छन्। शीर्ष नेतृत्वप्रति र उनीहरूले गरेको शासन शैलीप्रति प्रश्न उठाउँदै उनीहरू आन्दोलनमा होमिएका थिए, तर उनीहरू आफै नै यति बेला छिन्न भिन्न छन्। यो छिन्न भिन्न पश्चात फागुन 21 गते निर्वाचनको मिति तोकिएको छ। उक्त मितिमा निर्वाचन गराउँदै गराउँदै गर्दा जेनजीको आधिकारिक समूह अथवा जेनजीका जति पनि समूहहरू छन् ती कसलाई साथ दिन्छन् त? यी लगायतका विषयमा कुराकानी गर्नेछौँ। यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ जेनजी अभियन्ता खेमराज साउद। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू हिजो प्रधानमन्त्रीलाई एउटा मस्यौदा बुझाउनु भयो, खास ती मस्यौदामा के के विषयहरू समावेश गर्नुभएको छ नि?
हिजो हामीले प्रधानमन्त्रीज्यूलाई एउटा मस्यौदा बुझाएका छौँ जुनमा 7 बुँदे मस्यौदा छ। त्योमा विशेष गरी यही आन्दोलन आसपासमै रहेर यो आन्दोलनलाई संस्थागत गर्ने कुरा, जुन आन्दोलनका क्रममा राज्यले जुन 23 गते निर्दोष ती विद्यार्थीहरूमाथि राज्यको तर्फबाट जसरी उहाँहरूको दमन गरेर उहाँहरू मानवाधिकारमाथि ठाडो उल्लङ्घन गरेर एउटा नागरिकलाई जसरी गोली हानेर मारिएको छ, शान्तिपूर्ण रूपमा आन्दोलन गएका, त्यसको सत्य तथ्य छानबिन गरी त्यतिखेरको त्योमा संलग्न रहेका जो व्यक्तिहरू छन् तिनीहरूलाई कारबाही हुनुपर्छ भन्ने नै छ। अर्को आन्दोलनको म्यान्डेटको कुरा छ, जुन समावेशिताका कुरा छ, चुनावको कुरा छ, जुन नागरिकले मतदान गर्न पाउने अधिकारका कुराहरू छन्, यावत विषयमा रहेर हामीले जुन 7 बुँदे जुन मस्यौदा चाहिँ हामीले हिजो प्रधानमन्त्रीज्यूलाई बुझाएका छौँ र जो 77 जिल्लाका जेनजी साथीहरूको संयुक्त हस्ताक्षर रहेको छ, त्योमा चाहिँ जिल्लाबाटै त्यहाँका सम्बन्धित जिल्ला
प्रधानमन्त्रीबाट के आयो प्रतिक्रिया तपाईँहरूले जुन सात बुँदे माग राखेपछि?
उहाँ प्रतिक्रिया हामीले बुझायौँ प्रधानमन्त्रीज्यूलाई। हामीले 3 दिनको अल्टिमेटम दिएका छौँ। 3 दिनभित्र राष्ट्रपति कार्यालयमा चाहिँ यो विषयको छलफल चलेर यसलाई अगाडि बढ्नुपर्छ भनेर हामीले अल्टिमेटम दिएका छौँ। प्रधानमन्त्रीज्यूको प्रतिक्रिया लिने भन्दा पनि
जस्तो तपाईँहरूले संविधान संशोधनको विषय पनि जोड्नु भएको छैन,
संविधान संशोधनको विषय ठ्याक्कै यही नै भनेर जोडेको छैन। आवश्यकता अनुसार त्यो अहिले तत्कालीन अवस्थामा त्यो हुँदैन, छैन।
अहिलेको अवस्थामा त सम्भव छैन नि त,
अब 6 महिनापछि हुने कुरामा संविधानका केही कुराहरू हेरफेर गर्नुपर्ने हुन्छ, तर संविधानै त्यो संशोधनै भनेर त्यसरी छैन।
मेन्सन गर्नुभएको छैन। जस्तो कि खास गरी प्रश्न यहाँनिर जेनजीमाथि यति बेला कसरी उठिरहेको छ भन्दाखेरि सरकारले आधिकारिक जेनजी भनेर कसलाई मान्ने? हुन त एउटा जेनजी उमेर समूह हो, यसका फरक फरक आकारहरू प्रकारहरू यति बेला देखिन थालेका छन् कि हिजो जस्तो विभिन्न राजनीतिक दलहरूमा जसरी भातृ सङ्गठनहरू देखिएका थिए, विभिन्न राजनीतिक दलहरू देखिएका थिए फरक फरक नाम राखेर, अहिले जेनजीहरू पनि त्यही नै देखिएको छ।
यसो हजुरले भने जस्तै आधिकारिक कसलाई मान्ने या नमान्ने भन्दा पनि जेनजी भनेको त हजुरले भने जस्तै पुस्ता हो।
सरकारले चाहिँ कसलाई आधिकारिक मान्ने हो?
योमा यसो छ, दुई प्रकारको जेनजी छ, एउटा आन्दोलनमा सहभागी जेनजी छ, एउटा पुस्ताको जेनजी छ। त्यसो भन्दै गर्दा आन्दोलनमा सहभागी जेनजीलाई मात्रै जेनजी मान्ने भन्ने होइन। यो सरकार कुनै एकजना व्यक्ति जेनजीको निर्देशनमा र एकजना व्यक्तिले चलाउने भन्ने कुरा छैन। यो जेनजी पुस्ताको आन्दोलनपछि बनेको सरकार हो, जनताको सरकार हो, जनताप्रति उत्तरदायी हुनुपर्ने सरकार हो। त्यसो भए हुनाले को जेनजीले आधिकारिक मान्ने भन्ने छैन, यो पुस्तालाई नै आधिकारिक मान्ने। तर भन्दै गर्दा यो जेनजीको स्टेक होल्डर को हो भन्ने कुरा होला। यो जेनजीको स्टेक होल्डर भनेको जेनजी पुस्ता हो, नेपालको जेनजी पुस्ता हो। यो जेनजी पुस्ता हो र जेनजीका मुद्दालाई पनि सम्बोधन गर्नुपर्छ र समग्र रूपमा 6 महिनाको लागि जति म्यान्डेट पाएको यो सरकारले ती कुराहरूलाई पनि यो सरकारले चाहिँ समावेश गर्नुपर्छ।
जस्तो अब तपाईँले भनेको जेनजी कुन जेनजीको अथवा कुन समूहको मुद्दा संशोधन गर्ने अथवा मुद्दा सम्बोधन गर्ने, जस्तो कि तपाईँहरूले एउटा कुरा उठाउनु भएको छ संविधान संशोधनको विषय जोडिएको छैन भनेर, एउटा समूह छ प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ नत्र चुनाव हुन दिँदैनौँ भन्ने एउटा पुस्ता छ। अर्को भ्रष्टाचार छानबिन गर्नको लागि छुट्टै उच्च स्तरीय आयोग बनाउनुपर्छ, यो भएन भने हामी चुनावमा दिँदैनौँ, चुनाव हुन दिँदैनौँ, यो खालको आइरहेको छ नि। कसको सम्बोधन गर्ने
पहिलो कुरा हजुरले भने जस्तै पहिलो कुरा कुन जेनजीको माग सम्बोधन गर्नुपर्ने भन्ने विषयमा हामीले सरकारलाई अप्ठ्यारो, यो सरकारको म्यान्डेट के हो भन्ने कुरा बुझ्न आवश्यक छ।
हो? हो
6 महिनाको सरकारले कुन म्यान्डेट बोकेर अगाडि गएको छ, यो सरकारको म्यान्डेट अनुरूप काम गर्नका लागि अहिलेको जेनजीहरूले सपोर्ट गर्नुपर्ने होला नि त।
हो
गर्न नसक्ने काम पनि सरकारलाई थुपारेर सरकारलाई कमजोर बनाउने जेनजी साथीहरूको माग त सम्बोधन गर्ने भन्ने होइन होला नि त। उनीहरू त जेनजीको नाममा उनीहरू त सरकारलाई असफल बनाउन चाहिरहेका छन् भन्ने कुरा स्पष्ट हुन्छ होला नि त। यो सरकारको क्षेत्राधिकार के हो, कुनै पनि व्यक्तिको क्षेत्राधिकार के हो भन्ने कुराले अर्थ राख्छ।
हो
त्यसो भए उनको क्षेत्राधिकारभित्र रहेर काम गर भन्नु जसले भनेको छ त्यो भनेको आधिकारिक जेनजी हो। जसले उसले क्षेत्राधिकार उसको तपाईँले गर्न सक्ने काम यति हो, तपाईँहरू गर्नुहोस् हाम्रो साथ छ भन्ने जेनजी भनेको सरकारको जेनजी हो, त्यो स्टेक होल्डर हो। जसले सरकारको क्षेत्राधिकार बाहिर गएर काम गर भनिरहेको छ त्यो सरकारको जेनजी नहोला नि त। त्यसो भए हुनाले जो सरकारको र अहिलेको यो देशको भलो चाहन्छ, यो स्थितिमा अहिलेको यो स्थितिमा संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी ल्याउन सक्ने आधार के त? कानुनले के भन्छ? कानुनमा छ त? अहिलेको यो स्थितिमा नेपालको संविधान मानेर बनेको अन्तरिम सरकारमा टेकेर प्रत्यक्ष कार्यकारी ल्याउनका लागि के गर्ने?
अहिलेको छैन। त्यसो तपाईँहरूले 6 महिना पश्चात निर्वाचन गराउनकै लागि यत्रो विध्वंस मचाउनु भएको हो?
होइन, 6 महिनाका लागि मात्रै हजुरले भने जस्तै 6 महिनाका लागि मात्रै सरकार यो निर्वाचन होइन।
जस्तो मैले एउटा मलाई एकदम मलाई बिजेको प्रश्न के हो भन्दाखेरि यति धेरै राजनीतिक दल फरक फरक मुद्दा लिएर उनीहरू वर्षौँदेखि चलाइरहेका छन्।
हजुर,
लोकतन्त्रमा हामी स्टेक होल्डर हो भन्दै, हुन त लोकतन्त्रका स्टेक होल्डर तपाईँ पनि हो, हामी पनि हो, सबै हो, होइन?
सबै हो,
उनीहरू फरक फरक छन्, पालै पालो उनीहरूले सत्ताको स्वाद चाहिरहेका छन्।
एकदमै
तपाईँहरू फेरि जेनजी पुस्ता भनेर एउटा पुस्ता आयो जसले भ्रष्टाचार विरुद्धको आवाज उठायो सुरुवाती चरणमा। त्यहाँबाट बिस्तारै बिस्तारै विभिन्न खालका जेनजीहरू भए र उनीहरूले जसरी राजनीतिक दलले आफ्नो स्वार्थको लागि विभिन्न खालका दलहरू खोल्ने, विभिन्न स्वार्थ समूहसँग मिसिने जुन खालका पहिला कार्यहरू गरे राजनीतिक दलहरूले, आज जेनजीका विभिन्न समूहहरूले त्यही नै गरिरहेका छन्।
त्यो गरेको छैन। कसरी भने 80 वर्षदेखि यो देशमा शासन गरिएका ती व्यक्तिहरूलाई माग एउटै छ, माग एउटै छ, सरकारले गर्न सक्ने कार्य क्षमता दक्षको अधिकार के हो?
तपाईँहरूको माग एउटै हुनुपर्ने होइन। तपाईँले हिजो गएर प्रधानमन्त्रीलाई बुझाउँदाखेरि तपाईँहरूले यो सरकारको कार्यक्षेत्र कति हो, संविधानले के दिएको छ यो सरकारलाई गर्नको लागि भनेर तपाईँहरूले प्रश्न बुझ्नु भएको छ र त्यो कारणले गर्दाखेरि तपाईँले यो सरकारले जति गर्न सक्छ त्यति मात्र बुझाउनु भयो।
हजुर, त्यही नै हो।
तर 2 दिन अगाडि त्योभन्दा अर्को जेनजी भनेर गएको थियो, उसले अर्को बुदाहरू राखेर जो सम्बोधन गर्नै नसकिने यो अहिलेकै अवस्थामा।
मैले भनिहालेँ, सरकारलाई असफल पार्न र सरकारलाई सहयोग गर्न नचाहनेहरूले गरेको क्रियाकलाप हो। मैले स्पष्ट भन्दै गर्दाखेरि त्यो साथीहरूले भन्दा म जेनजी किन होइन, म जेनजी हो, म लडेको थिएँ, भिडेको थिएँ, तर कसैको क्षेत्राधिकार के? यो देशको गृहमन्त्रीज्यूको क्षेत्राधिकार कानुन मन्त्री के अरे गृहमन्त्रीज्यूलाई कानुनको विषयमा तपाईँ काम गर भने जस्तो भन्छ नि त। हो, भन्न खोजेको क्षेत्राधिकार के हो? एउटा वकिललाई तपाईँको हस्पिटलमा गएर चेक गर भन्यो भने सक्छ नि त। एकजना हस्पिटलको डाक्टरलाई वकिलमा गएर अदालतमा गएर वकालत गर भन्यो भने सक्ने स्थिति छ र।
होइन, प्रश्न के हो भन्दाखेरि जस्तो कि
त्यसो भए हुनाले मैले भन्न खोजेको के भने यो 6 महिनाको अन्तरिम सरकारले गर्न सक्ने काम दक्षता र क्षमताका आधारमा हामीले उसलाई काम गर्ने स्टेटमेन्ट वा उहाँलाई मस्यौदा वा उहाँलाई हामीले दिने हो, त्यो अधिकार दिने हो र उहाँलाई त्यही अनुसारको हामीले काम दिने हो। जो कि उहाँले गर्नै नसक्ने काम, हुनै नसक्ने काम, कानुनभन्दा विपरीत जाने काम हामीले दिएर सरकारलाई असफल बनाउनु पर्ने त छैन नि त। त्यसो भए उनीहरूले काम सरकारले गरिरहेका गतिविधिका छिटो ढिलो के भयो भन्ने कुरा एउटा प्रश्न हो।
मैले मेरो विषय चाहिँ के हो भन्दाखेरि यही विषय जस्तो तपाईँले जुन भन्नुभएको छ नि सरकार, यो अन्तरिम सरकारको खास म्यान्डेट के हो भन्दाखेरि चुनाव गराउने हो, सबैले बुझेको साझा कुरा त्यही हो होइन?
हजुर हजुर, एकदम हो।
यो म्यान्डेटमा सबै जेनजीहरू किन अट्न सकेनन्?
त्यही त भने नि, यो लोकतन्त्रको मर्म नै यही हो। एकजना एउटा समूहले वा एउटा सरकारले गरेको निर्णय सबैले मान्नुपर्छ भन्ने नमान्न पनि सकियो नि त। आज एउटा शक्ति छ नेपालमा राप्रपा, जो अहिले पनि राजा आउनुपर्छ भनेर लडिराख्नु भएको
दर संविधानभित्र छ है, संविधान त टेकेको छ नि, नमान्ने भन्ने त हुन्न नि, कानुन संविधान त उसले मान्छ
छ नि त, संविधान टेकिराख्नु भएको छ, हुँदैन, मान्नुपर्छ हो। हामीले पनि त्यो साथीहरूलाई त आह्वान हो नि हजुर, के हामी सबैले आह्वान गर्ने हो, उहाँको क्षेत्राधिकारभित्र बसेर यसलाई चाहिँ अगाडि बढाउँ।
हो। यदि त्यसो हो भने यतिको लागि निर्वाचन, एउटा निर्वाचन गराउनुको लागि यति विध्वंस किन मचायो त जेनजीले भन्ने त आम नागरिकले प्रश्न गर्छन्।
हजुर, एउटा निर्वाचन गराउनका लागि मात्रै होइन, मैले अघि भनिसकेँ, वर्षौँदेखि झगडेर बसेको, वर्षौँदेखि आफ्नो आफ्नो वर्षौँदेखि
परिवर्तन के भयो त त्यसो भए? देख्नु भएको छैन कहाँ पुस्तान्तरणका कुराहरू कहाँ आए? अब उनीहरू फेरि प्रधानमन्त्री हामी म नै हो, पार्टी अध्यक्ष म नै हो भनेर कसरी लागिरहेछन्, देख्नु भएको छैन?
त्यो त लाग्न पाइयो नि। हामीले भनेका छौँ केपी ओलीज्यूलाई तपाईँ चुनावमा आउनुहोस् भनिरहेको छौँ हामी। हामीले जेनजी तर्फबाट चुनावमा आउँछ, तपाईँहरूसँग जेनजी लड्छ, कसले जित्छ भन्ने त मैदानमा देखिन्छ नि, आम जनताले देखेन र।
हो,
आज यो जेनजी 4-5 जनाले गरेरको विध्वंस हो, के अरे सरी 4-5 जनाले गरेको आन्दोलन हो।
तपाईँले यो भन्नुभयो नि भर्खरै एमाले अध्यक्ष केपी शर्मा ओली चुनावमा आउनुहोस्, जेनजी पनि चुनावमा आउँछ, यही कुरामा तपाईँलाई कति गाली आउँछ हेर्नुहोस् त।
आउँछ, हामीले खुलेआम भनेका छौँ। आए ठिक छ त, चुनावमा त भन्यौँ नि हामीले वर्षौँदेखि गाली भन्ने यथार्थमा गाली आउँछ भने त्यो खान तयार हुनुपर्छ। वर्षौँदेखि यो देश कब्जा गरेर एकै व्यक्ति 4-5 पटक प्रधानमन्त्री भएर एउटा पार्टीलाई आफ्नो पर्सनल एउटा कम्पनी जस्तो बनाएर बसिरहेका ती व्यक्तिहरूमा एमाले भित्रै विद्रोह गरिरहेका छन्, तपाईँलाई थाहा छ त?
हो हो
केपी ओलीज्यू अझ फेरि प्रधानमन्त्री हुन खोजिराख्नु भएको छ, फेरि देउबाजी फेरि प्रधानमन्त्री हुन खोजिराख्नु भएको छ, प्रचण्डज्यू फेरि अध्यक्ष भनौँ न उहाँ फेरि अध्यक्षको लाइनमा हुनुहुन्छ।
हो
भनेपछि एकजना व्यक्ति वर्षौँदेखि त्यही पार्टीभित्र राज गरिराख्ने, एकजना क्याडर चाहिँ वर्षौँदेखि उसको गुलाम गरिराख्ने भन्ने हुन्छ। यो एकजना व्यक्तिको लडाइँ होइन, यो भनेको पार्टीभित्रको लडाइँ हो। काङ्ग्रेसका साथीहरू पनि जेनजी आन्दोलनमा छन्, एमालेका साथीहरू जेनजी आन्दोलनमा छन्, माओवादीका साथीहरू जेनजी आन्दोलनमा छैन। यो त आम नागरिकको आन्दोलन हो, एकजना व्यक्ति वा पार्टीको आन्दोलन होइन।
हो।
त्यसो भए हुनाले हामीले भन्न खोजेको के हो भने यो देशमा वर्षौँदेखि यिनीहरूले यसरी कब्जा गरे कि यसरी तपाईँको एकजना व्यक्तिले मात्रै शासन गरिराख्ने प्रविधिको अन्त्य गर्नका निमित्त भएको आन्दोलन हो। एउटा नागरिक यो देशमा पढ्ने अनि यो देशमा पढिसकेपछि त्यो यो नागरिक यो देशमा जागिर गर्न नपाएर अर्काको देशमा जाँदै गर्दाको त्यो वृद्धको त्यो वितृष्णाको आन्दोलन हो।
चुनावपछि यही नेतृत्व दोहोरियो भने र जुन सिट सङ्ख्या 1-2 तलमाथि भएर यिनी राजनीतिक दलहरू हुन त राजनीतिक दल त आवश्यक पर्छ नै, यिनै पुराना अनुहारहरू दोहोरिए भने तपाईँहरूको त्यस पछाडिको प्रतिक्रिया के हुन्छ?
यो दोहोरियो भने स्वीकार्य हुन्छ नि।
स्वीकार्ने हो?
चुनाव गर्ने भनिसकेपछि त्यो त आन्दोलन, उनीहरू सुर्देर आउनु पर्यो नि।
फेरि आन्दोलन मचाउनु त होइन।
उनीहरू यदि सुर्दिएको भए किन यस्तो विध्वंस हुन्थ्यो? उनीहरू यदि सही तरिकाले काम गरिदिएको भए किन विद्रोह हुन्थ्यो?
जस्तो हाम्रो तपाईँहरूले सुन्नुहोस् है, तपाईँले 22 गते सुन्नुहोस् है, तपाईँले 22 गते गएर जिल्ला प्रशासन कार्यालयमा गएर पत्र बुझाउँदै गर्दाखेरि हामीले आन्दोलन गर्दैछौँ, आन्दोलन भन्नाले एउटा प्रदर्शन गर्दैछौँ, सरकारलाई अथवा त्यहाँ नेतृत्वमा भएकालाई झकझक्याउँछौँ होइन, हाम्रा मुद्दा सुन, हाम्रा आवाज सुन, हाम्रा देश हित विपरीतका मुद्दा होइनन् होइन, हाम्रा त देशको हितको लागि, जनताको हितको लागि मुद्दा अगाडि सार्दैछौँ, त्यसमा सुन्देऊ तिमीले भनेर तपाईँहरूले कार्यक्रमको लागि तपाईँहरूले पत्र लगेर बुझाउनु भयो।
एउटा नागरिकले आज एउटा दुर्गम ठाउँको नागरिकले एउटा सिटामोलका लागि लडाइराख्नु परिरहेको छ। एकदमै एकदमै बुझायो।
अर्को दिन दुखद घटना घट्यो। तपाईँहरूले यो गरिरहँदाखेरि यो गर्न सक्नेले होइन एउटा अभियान नै चलाएर चुनाव स्वीकार्य छ होइन, तर चुनावमा चाहिँ जो जसले गल्ती गरेका छन् उनीहरूलाई पराजित गर्नुपर्छ, नयाँ पुस्ता, नयाँ अनुहार, नयाँ नवीन सोच भएका, सकारात्मक सोच भएका, देशलाई घात नगर्ने खालका नेतृत्व आउनुपर्छ भनेर अभियान।
हामीले त अहिले पार्टीका साथीहरूसँग पनि हामीले भनिरहेका छौँ, पार्टीका तल्लो दर्जाका त्यो तल्लो लेभलका साथीहरू, दर्जा भन्दा पनि तल्लो उमेर समूहका साथीहरूसँग, जेनजी साथीहरूसँग हामीले त भनिरहेका छौँ, तपाईँ हस्तक्षेप गर्नुहोस्। एमाले नै आएर अबको 6 महिनापछिको चुनावमा एमाले नै आएर यो देशको प्रधानमन्त्री हुन्छ भने पनि हाम्रा लागि स्वीकार्य नस्वीकार्य भन्ने हुँदैन। तर ती गलत प्रविधि भएका, ती वर्षौँदेखि यो देशलाई लुटेका, यो देशका जनतामाथि शासन गरेका, एउटा नागरिकको मताधिकारलाई आफ्नो व्यक्तिगत स्वार्थका लागि प्रयोग गरेका व्यक्तिहरू आउनुहुन्न भन्ने मात्रै हो। यो देशमा एमालेकै राम्रो व्यक्तिहरू यो देशको प्रधानमन्त्री भएर आउँछ, युवक मान्छे आउँछ भने त स्वीकार्य छ नि। देश चलाउने हो नि, देश चलाउने भन्ने कुरा एकजना व्यक्तिको हातमा छ र पार्टीले नै देश चलाउने हो। तर पार्टीको प्रविधि गलत भयो भनेर मात्रै लडाइँ हो। एकजना व्यक्तिले वर्षौँदेखि शासन गरिराख्ने एउटा नागरिकले चाहिँ अनि तपाईँको भिख मागिराख्ने प्रविधिको लडाइँ हो।
जस्तो अब तपाईँहरूले चुनाव स्वीकार्य अनि चुनावको लागि माहौल बनाउनुको लागि प्रधानमन्त्रीलाई विभिन्न खालका सहयोगहरू तपाईँहरूले गरिरहनु भएको छ।
एकदमै
यसैबिच के छ भन्दाखेरि तपाईँहरूकै जेनजी अन्तर्गतकै अभियन्ता भनौँ अथवा केही भनौँ, जस्तो सुदन गुरुङजीले गृहमन्त्रीमाथि बारम्बार प्रश्न, जस्तो अस्तिकै कुरा गर्ने हो भने स्काउटमा त्यो स्काउटको जग्गाको त्यहाँ भत्काउन जाँदाखेरि त्यहाँ चाहिँ उहाँले के प्रतिक्रिया दिनुभएको छ भन्दाखेरि हाम्रा मागहरू सम्बोधन भएन भने चुनाव गर्न दिँदैनौँ।
हजुर,
यति बेला त सबैभन्दा धेरै आवाज कसैको सुनिन्छ भने त जेनजी उमेर समूहको सुनिन्छ, सुदन गुरुङको आवाज सुनिन्छ होइन।
एकदमै
अब के भयो भने चाहिँ चुनाव हुन दिने हो, के भएन भने चाहिँ चुनाव हुन नदिने हो
यसो छ, चुनाव हुन नदिने भन्ने कुरा छैन। चुनाव हामीले के भनेको छौँ भने उहाँले भन्नुभएको छ त्यो के मानिमा भन्नु, एकदमै के मानिमा भन्नुभयो भन्ने कुरा हो।
होइन? सुदन हिजो तपाईँले हस्ताक्षर गर्दा त्यहीँ जो हुनुहुन्थ्यो सुदन गुरुङजी पनि।
हामीले अहिलेको सरकारले जुन हाम्रा 23 गते हाम्रा निर्दोष भाइहरूमाथि जसरी 76 जना भाइहरूमाथि जसरी त्यो अहिंसा अमानवीय तरिकाले जुन तरिकाले मार्यो नि, ती व्यक्तिहरूलाई पक्राउ पर्नुपर्छ, तिनीहरू पक्राउ, तिनीहरूलाई कारबाही हुनुपर्छ। घाइते जो अहिले हस्पिटलको बेडमा शरीरमा गोली छर्रा खाएर बसिरहेका ती घाइतेहरूका माग सम्बोधन हुनुपर्छ भनेर त भन्नु पर्यो नि त। हामीले जेनजीको सरकार हो भन्दैमा जेनजी सरकारलाई हामीले दबाब नदिने भन्ने हुन्छ? हामी त जेनजी सरकार हो। हिजोको जस्तै एमाले काङ्ग्रेसको यही कारणले एमाले काङ्ग्रेस पार्टीहरू किन बिग्रियो भने ऊ सरकारमा छ भने उसको कार्यकर्ताले गलत गर्यो भने पनि सही भनिदिनु पर्ने भन्ने हुन्छ।
सही भनिदियो। हो,
हामी त विरोध गर्ने हो, गलत क्रियाकलापको विरोध गर्ने हो, काम भएन भने विरोध गर्ने हो, के छिटो छरितो काम हुनु पर्यो भन्नु स्वाभाविक हो नि।
के कुरामा चित्त बुझेन तपाईँलाई यो सरकारको? जस्तो अहिलेको अवस्थामा जस्तो सुदन गुरुङले त भन्दै गर्दाखेरि सुदन गुरुङ त तपाईँ सँगसँगै हुनुहुन्छ, जस्तो हिजो हस्ताक्षर बुझाउन जाँदाखेरि त्यहाँ हस्ताक्षर गर्ने तपाईँ पनि हुनुहुन्थ्यो, सुदनजी पनि हुनुहुन्थ्यो होइन, सँगै हुनुहुन्थ्यो होइन।
एकदमै एकदमै सँगै छौँ हामी सबै आम जेनजीहरू सँगै छौँ।
खास के कुरामा चित्त नबुझ्या हो सरकारसँग?
सरकारले छिटो छरितो काम गर्नु पर्यो भन्ने नै हो, चित्त नबुझेको भन्ने होइन।
जस्तो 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 यहाँ बाहिर के छ भन्दाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गर्नु पर्यो भन्ने खालका बाहिर आइरहेका छन् नि, यही नै हो।
प्रक्रियागत रूपमा त्यो अगाडि नै बढिरहेको छ। त्यो तत्कालीन रूपमा त्यो आयोग बनेको छ, छानबिन आयोगले तिनीहरूलाई बोलाउने कुरा, स्पष्टीकरण सोध्ने कुरा प्रकार सरकारले कानुनी रूपमा अगाडि बढाइरहेको छ।
हो हो
त्यो सरकारले गर्ने काम हो, त्यो छानबिन आयोगले गर्नुपर्ने काम हो, त्यसको विधि हुन्छ, पद्धति हुँदो रहेछ।
हो हो
हामीलाई हिजो पद्धति हुन्छ र तिनीहरूलाई गर्नुपर्ने क्रियाकलाप गर्छ, सरकारले चरणबद्ध लिइरहेको छ।
हो हो
तर आम जनताले पाउनुपर्ने डेलिभरी अलिक छिटो छरितो हुनुपर्छ भन्न त आम जेनजीले पायो नि त, हैन।
पायो, त्यो त पायो,
आज एउटा घाइतेलाई पीडा भइरहँदा सरकारले त्यसको जवाबदेहिता हुनुपर्छ भन्ने पायो नि त।
हुनुपर्छ।
आज नागरिकहरू यही अधिकार यो हुनुपर्छ भनेर माइतीघरमा अनसन बसिरहँदा ती नागरिकका माग पुरा गर्नु पर्यो भनेर सरकारलाई भन्न पायो नि त।
हो
मैले बनाएको, हाम्रो जेनजीले बनाएको सरकार हो, जेनजी पुस्ताको सरकार हो भन्दैमा उनीहरूको विरोध नगर्ने भन्ने हुँदैन।
होइन, मैले जस्तो तपाईँले यति प्रष्टसँग भनिराख्नु भएको छ देशको कानुन पद्धति सिस्टम कसरी चल्छ, यो सरकारलाई कानुनले दिएको अधिकार कति हो, यो सरकारको म्यान्डेट कति हो, हाम्रो जेनजीको आन्दोलन किन हो भनेर जसरी प्रष्ट भनिरहनु भएको छ। यस्तै गरी तपाईँहरूकै समूहभित्रका होइन, मैले भन्नु खोजेको तपाईँहरू हिजो 21 जना हस्ताक्षर त्यो मात्र होइन, अन्य जेनजी समूहहरू पनि फरक फरक मागहरू राखेर अगाडि सरिरहेका छन्। जस्तो तपाईँ सँगसँगै हिँडेका सुदन गुरुङले चुनाव हुन दिँदैनौ, गृहमन्त्री राजीनामा दे लगायतका मागहरू अगाडि सार्नु, त्योभन्दा अगाडिपट्टि तत्कालीन प्रधानमन्त्री तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ तत्काल गरिहाल्नुपर्छ भनेर पद्धतिका कुराहरू नमान्ने जस्तो कुरा गर्ने, यसले गर्दाखेरि त झन् समाज भड्खालमा जाँदैन र झन् देश भड्खालमा जाँदैन र।
भड्काल होइन, सरकारलाई जनताले सरकारप्रति, जनताप्रति सरकारलाई उत्तरदायी गराएको हो।
हो
सरकारले छिटो छरितो काम गर्नु पर्यो भनेको, सरकार अलि स्पिडमा काम गर्नु पर्यो भनेको, त्यहाँनिर भन्दै गर्दा सरकारको राजीनामै मागेको छैन। सरकारले छिटो छरितो काम गर्नु पर्यो भनेर आम नागरिकले
जस्तो यहाँ हेर्नुहोस् न, जस्तो सुदन गुरुङजीले निर्वाचन हुन दिँदिनँ भनेर हिजो भन्दै गर्दाखेरि उता एमाले यो निर्वाचन हुँदैन भनेर एमाले मच्चिरहेको अवस्था छ।
एकदमै
अन्य पार्टीहरू जस्तो काङ्ग्रेस त चुनावमा जाने भन्ने छ, माओवादी पहिले नै घोषणा गरेर अगाडि गइसकेको अवस्था छ माओवादी, अब त नेपाली कम्युनिस्ट पार्टी होइन, राप्रपा पनि त्यही नै अगाडि बढेका, अन्य दलहरू पनि आफ्नो तयारी गरिसकेका छन्, दल दर्ता गर्न भएकाले दर्ता गरिरहेका छन् होइन।
एकदमै
यो अवस्थामा एमाले त ठुलो पार्टी हो नि होइन, उसको साथ त यो चुनावको लागि जरुरत हुन्छ नै होइन।
एकदमै एकदमै
यो अवस्थामा त उसलाई त के खोज्छस् कानो आँखो जस्तो भएन।
एकदमै एकदमै यसो छ होइन।
सुदन गुरुङजीको यो टिप्पणी मैले भन्नु खोजेको त्यो हो के, जस्तो जेनजीहरूले नै चुनाव गर्न दिँदिनँ भनेर सरकार चुनाव गराउनुको लागि लागिरहने, उतापट्टि चुनाव गराउन दिँदिनँ भनेर भन्दाखेरि त अर्कोलाई त फाइदा हुने भयो नि त।
सुदन गुरुङजीले होइन, हाम्रा जुन सरकारले पाएको म्यान्डेट, यो सरकारले पाएको क्षेत्राधिकार जुन हो, ती कामहरू भएन भने चाहिँ चुनाव हुन दिँदिनँ भन्नु त स्वाभाविक हो नि। सरकारलाई प्रेसर हो नि। सरकारले घाइते शहीद परिवारका निम्ति गर्नुपर्ने काम यो सरकारले दियो, हामीले दिएको म्यान्डेट छ जो, त्यो म्यान्डेटलाई सरकारले यसलाई के अरे भन्छ संस्थागत गर्ने कुरा होइन, यसलाई लिगलाइज गर्ने कुरामा जुन अहिलेका घाइते के अरे तपाईँको यो राज्यका तर्फबाट हुनुपर्ने जो हाम्रा भाइहरूमाथि जसरी गोली प्रहार भएकाहरूलाई कारबाही गर्ने कुरा, त्यो सरकारले छिटो छरितो गरोस्। यदि गर्नु भएन भने चाहिँ यो सरकारको पनि काम छैन भन्नु त स्वाभाविक हो नि। हामीले यो सरकारलाई, अहिलेको तत्कालीन सरकारलाई, जो अन्तरिम सरकारलाई चाहिँ हामीले के गरेका हौँ भने यी काम गर्नुहोस् भनेर जेनजीको तर्फबाट प्रतिनिधि पठायो नि त। कुनै व्यक्तिले चुनेर पठाएको त होइन नि त, जनताबाट जितेर आएको त होइन नि त। अनि जेनजीले पठाइसकेपछि जेनजीका मागलाई चाहिँ सम्बोधन गर्नुपर्छ। गर्नु भएन भने तपाईँ आजै राजीनामा दिनु त भनेको छैन नि त, गर्नु भएन भने चाहिँ हामी तपाईँको राजीनामा माग्छौँ, त्यसको विकल्प चाहिँ खोज्नुपर्छ होला होइन। तपाईँहरूले गर्नुहोस्, तपाईँलाई गर्नका निमित्त पठाएको हो, तपाईँले यो गर्नु भएन भने चुनाव पनि हुन गाह्रो होला भन्नु भनेको त सरकारलाई जनताप्रति उत्तरदायी बनाएको
राजले त कानुनमा टेकेर एड्रेस गर्दै होला नि तपाईँहरूका मागहरू पनि।
हो। ती गर्दैछ र अझै जनताको तर्फबाट पनि त प्रेसर दिनु पर्ने, जेनजीको तर्फ हामी जेनजी चाहिँ राज्य गर्दैछ भनेर हात गरेर बस्ने कुरा पनि त रहेन नि त। राज्यलाई त हामी जनताप्रति उत्तरदायी बनाउनु पर्यो नि त। हिजोका दिनमा यही कमजोरी भए हो। एउटा एमालेको, काङ्ग्रेसको, माओवादीको कार्यकर्ता हुँदै गर्दा, उसको पार्टीको मान्छे सरकारमा हुँदै गर्दा उसले के गरिरहेको छ मतलब नगर्ने, कानमा तेल हालेर बस्ने, जे हजुर जुजु हजुर मालिक हजुरले जे गर्नुभएको छ ठिक छ, हजुरको निर्देशन हामी मान्छौँ हजुर भनेर त्यो भन्ने स्थिति त छैन नि त अहिले। हामी त्यो भन्दैनौँ नि। हो जेनजीको विशेषता नै यही हो। हामी जेनजी भनेको कसैले गलत गर्छ भने त्यसको खुलेर विरोध गर्छौँ, कसैले राम्रो गर्छ भने त्यो एमालेको किन नहोस् सपोर्ट गर्छौँ। केपी ओलीज्यूले राम्रो काम गर्नुभएको छ भने उहाँको खुलेर सपोर्ट गरिन्छ, केपी ओलीज्यूले नराम्रो काम गर्नुभएको छ उहाँको अहिले विरोध गरिरहेका छौँ, उहाँलाई कारबाही हुनुपर्छ भनिरहेका छौँ। भनेपछि हामी कसैसँग डराउने र कसैसँग त्यो अलिकति हाम्रो हो भन्ने बित्तिकै त्यो लोभ मोह राख्ने कुरा छैन। यो देश कसैको वीरता होइन। यो देशका आम नागरिकले यो देशमा स्वस्फूर्त रूपमा बाँच्न पाउनुपर्छ। एउटा नागरिकले यो देशमा पाउनुपर्ने आधारभूत आवश्यकता पाउनुपर्छ। हाम्रो लडाइँ त त्यो हो नि त। जेनजी विरुद्ध के का निम्त भयो? जेनजी विरुद्ध कुनै एउटा पार्टीलाई फाल्नका लागि भयो र? हजुरले भने जस्तै जेनजी आन्दोलन के अरे चुनावलाई सार्नका लागि मात्रै भयो र? होइन नि त। यो जेनजी आन्दोलन भनेको नेपाली जनताले भोगिरहेको पीडा व्यथा, नेपाली जनताले एउटा छोरोलाई, एउटा आमाले वर्षौँदेखि छोरोलाई पाल्छ, यही देशमा पढाउँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आँखामा आँसु चुहाएर घर फर्किसकेपछि त्यो छोरो विदेशको त्यो पीडा, यो देशमा वर्षौँदेखि एउटा व्यवसायले व्यापार गर्छ, लास्टमा गएर डुबेर कतार मलेसिया दुबई जाँदै गर्दा त्यो पीडा, त्यो देखेर यो सरकारप्रतिको वितृष्णा होइन। एउटा नेताको छोराले चाहिँ उसलाई अस्ट्रेलिया अमेरिका जाने कुरा उनका लागि सामान्य हुने, एउटा बाजुराको नागरिक काठमाडौँ आउँदै गर्दा उसले ऋण काटेर आउनुपर्ने, यो कसले गरेको? यो स्थिति कसले गरेको हो? त्योभन्दा पछि भएको विद्रोह हो। यो विद्रोह कुनै एकजना व्यक्ति र एकजना पार्टी विशेष भए होइन। एउटा देशको नागरिक सर 6 पटक प्रधानमन्त्री हुने भन्ने कुरा सामान्य कुरा हुन्छ? कुन देशमा चाहिँ एकै व्यक्ति 6 पटक प्रधानमन्त्री भएको भनेपछि एकजना व्यक्तिको हातमा यो त राणा शासनभन्दा पनि ठुलो शासन भन्ने हुन्छ। त्योभन्दा पछि आम नेपाली जनताले आफूभित्र भएको वितृष्णा को
के छ तपाईँलाई अब फागुन 21 को निर्वाचन पश्चात आउने मत परिणाम कस्तो होला जस्तो लाग्छ?
हरेक विद्रोहपछि भएको चुनावमा विद्रोही पक्षले बाजी मार्छ।
बाजी मार्छ।
त्यो भन्दै गर्दा जेनजीको पक्ष जो देशका लागि राम्रो काम गर्छ, जो देशको भलोको निम्ति काम गर्छ, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जो काम गर्छ, यो देश साँच्चीकै यो देशलाई आफ्नो व्यक्तिगत पार्टीका निमित्त होइन कि यो देशका निमित्त बनाउँछ भन्ने एकदम एकदम एकदमै
तपाईँहरूको पक्ष चाहिँ को हो? होइन, जस्तो यो चाहिँ यो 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 भन्ने त सबैले त्यही नै हो भन्ने नै, सबै कोही म नराम्रो त कोही भन्दैन, मेरा उम्मेदवार कोही नराम्रो कुनै पार्टीले भन्दा पनि भन्दैनन्, ऊ व्यक्तिले भन्ने कुरो भएन, उसको कार्यकर्ताले पनि त्यो भन्दा भन्दा पनि भन्दैनन् होइन।
भन्दैन।
जस्तो पोइन्ट आउट गरेर भन्दाखेरि तपाईँहरू आफै दल खोल्ने हो?
त्यो पनि सम्भावना छ।
दल खोल्ने समय त भोलि सकिँदैछ,
ठिक छ, त्यसको लागि पनि विकल्प हुन सक्छ।
म्याद थप्न थाले अब दल खोल्ने
छैन, त्यो त हामीले त्यो भन्नै मिल्दैन, कानुनलाई हामीले हातमा लिनै मिल्दैन, त्यो पद्धति जे छ त्यो हुन्छ। दल खोल्ने कुरा, हामी दल खोलेर अगाडि बढ्ने कुरा पनि हुनसक्छ जेनजीले।
कसरी अब?
त्यो भएन भने आम जेनजीहरू एक ठाउँमा छौँ हामी अहिले। तपाईँले भने जस्तै जेनजी दुई प्रकारको छ, मैले अघि भनिहालेँ। एउटा संस्थागत
मैले म त्यहाँ आउँछु, भोलिसम्म भनेको यसको मतलब अहिले तपाईँहरू जो हिजो मस्यौदा बुझाउन जानुभयो त्यहाँ दल यो समूहले खुल्दैन अहिलेको अवस्थामा। यदि म्याद थप्यो र अरू नै घटनाक्रम विकसित भयो भने चाहिँ आफ्नो ठाउँमा चाहिँ एउटा कुरा, दल खोल्दैन।
हजुर
तपाईँको प्रतिनिधि चाहिँ को हो फागुन 21 गतेलाई
फागुन 21 ले प्रतिनिधि भन्नाले कस्तो चुनावको निम्ति हामी त्यो त सल्लाह भन्छ नि, यो देशको साँच्चीकै विगतमा पनि राम्रो काम गरेको र अब यो साँच्चीकै देशलाई 40 वर्ष अगाडिसम्म सोचेको व्यक्तिलाई हामी यो देशको नेतृत्व मान्न तयार छौँ।
चुनावको निम्ति? तपाईँहरूका कैयौँ साथीहरू विभिन्न राजनीतिक दलमा आबद्ध भइसक्नुभयो नि, भनेको राजनीतिक दलमा आबद्ध हुनु नराम्रो त होइन, तर के थियो भन्दाखेरि आम अपेक्षा, जनताको अपेक्षा अथवा हामीले पनि गर्ने अपेक्षा, एउटा यो जेनजी समूहले एउटा विद्रोह गर्यो,
एकदमै ठिक छ, एकदमै
यो आज नभए पनि कुनै बेला हुन सक्थ्यो होला, एउटा कदम चाल्यौँ। त्यस पछाडि यो समूहको आवाज एउटै हुन्छ,
एकदमै एकदमै
देश हित विपरीत, राष्ट्रको हित विपरीत तपाईँहरूले पक्कै पनि निर्णय गर्नुहुन्थेन, एउटै खालको आवाज बनेर आउँछ होला भन्ने कुरा हुँदै गर्दाखेरि यहाँ त के भयो भन्दाखेरि तपाईँहरूका धेरै आवाज भइदिए कि जनता कन्फ्युज भइदिए कि, यो हुँदाखेरि त फाइदा फेरि तिनै दललाई तिनै अनुहारलाई हुने देखियो।
गर्दैनौँ। त मैले यहीमै जोडेँ अघि, जो एउटा आन्दोलनरत जेनजी छ, एउटा भनेको उमेर जेनजी छ। जो आन्दोलनरत जेनजी छ त्यो जेनजीले एउटै मुद्दा छ। आन्दोलनरत जेनजीको मुद्दा के थियो भने हामी सडकमा जाँदाखेरि एन्टी करप्सन, हामी तिनवटा मुद्दा लिएर सडकमा गएका छौँ, तिनवटा मुद्दामा त हामी एउटै ठाउँमा छौँ भनेपछि अर्को मान्छेले प्रत्यक्ष कार्यकारी भन्ने मुद्दा हाम्रो यो आन्दोलनमा थियो त?
मैले भन्नु तपाईँहरू एकै ठाउँमा हुनु भएन भन्ने मेरो समस्या हो के। हो हो, थिएन
यो देशमा संसदीय व्यवस्था रहने कि के रहने भन्ने कुरा यो मुद्दा थियो त?
थिएन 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 थिएन,
राजा आउने कि के रहने भन्ने कुरा हाम्रो आन्दोलनको मेन मुद्दामा थियो त? अनि हामी सडकमा के मुद्दा लिएर गएका थियौँ भन्ने कुरा प्रमुख हो नि त।
हो
अनि पछि गएर छिराएर यो त्यो मुद्दामा अर्को छिराएर यो 12वटा 13वटा मुद्दा बनाउने भन्ने कुरा त त्यो त अवसर खोज्न आए जस्तो होइन त।
हो हो
हामी सम्झौँ न, ती हाम्रो जसले शहादत प्राप्त गरेका ती हाम्रा शहीद भाइहरूको अनुहार हेऱ्यो भने हामी एक ठाउँमा छैन त। अस्पतालमा जो बिरामी भएर छर्रा खाएर अस्पतालको बेडमा सुतिरहेको छ, घाइते भएर जो घाइते शरीर बोकेर घर बसिरहेको त्यो घाइतेका अनुहार हेर्दाखेरि त हामी एउटै ठाउँमा छौँ नि त। तर व्यक्तिगत छौँ, हामी एउटै ठाउँमा छौँ, तर व्यक्तिगत स्वार्थका निमित्त कसैलाई मन्त्री बन्ने कुरा, कसैलाई यही व्यवस्थामा प्रत्यक्ष बनाउने कुरा, कसैले यही व्यवस्थामा राजा ल्याउने कुरा, कसैले यही व्यवस्थामा टेकेर अर्को गर्ने कुरा, कसैले यही व्यवस्था लिएर व्यक्तिगत फाइदा लिने कुरा, कोही यही आन्दोलनमा टेकेर कोही नेता स्थापित हुने भन्ने कुरा यो जेनजीको मुद्दा हुनसक्छ?
हुनुहुन्न, हुनुहुन्न। हो
त्यो जेनजीले स्वीकार दिनुपर्ने त्यो सम्भव हुँदैन। यही जेनजी आन्दोलनको मुखमा, यही मुभमेन्टमा टेकेर जुन प्रकारका हामीले मुद्दा लिएर गएको थियौँ त्यसलाई संस्थागत गर्ने मुद्दा हो नि त।
हो
हिजो जो हामीले बुझायौँ नि तपाईँले राष्ट्रपति प्रधानमन्त्री कार्यालयमा, अनि ती हामी त सबै एक ठाउँमा छन् नि त।
प्रधानमन्त्री।
जो तपाईँले देख्नु भएको थियो सडकमा, जो सडकमा नेतृत्व गरिरहेका जेनजीहरू त एउटै ठाउँमा छन् नि, छैनौँ त हामी? हामी एउटै ठाउँमा छौँ। हाम्रा मुद्दा के थिए, हामी के मुद्दा लिएर सडकमा गएका थियौँ?
प्रश्न तिनवटा मुद्दा थिए, जस्तो एउटा सामाजिक सञ्जालवाला त त्यो सर्ट आउट भइसक्यो भनौँ होइन।
हजुर
अब सुशासन र भ्रष्टाचार उन्मूलनको कुरा हो होइन।
हो, एकदमै
यो मुद्दा त विभिन्न राजनीतिक दलहरूले पनि उठाइरहेका थिए, पहिलेदेखि नै उठाइरहेका थिए, कार्यान्वयन गरेका थिएनन् त।
कार्यान्वयन गरेका थिएन र हामीले कार्यान्वयन नभइसकेपछिको यो विद्रोह हो।
ओ त्यो मैले भन्नु खोजेको, म अब एकदमै प्रष्ट हुन खोज्छु, तपाईँले प्रष्ट तरिकाले बताइदिनु होला कि मैले भन्नु खोजेको फागुन 21 गते निर्वाचन पश्चात आउने जनादेशले देशको 5 वर्ष शासन सत्ता हातमा लिन्छ, चलाउँछ, देश चलाउँछ।
एकदमै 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 लिन्छ लिन्छ लिन्छ
सुशासन गर्ने हो अथवा योभन्दा अझै बढी कुशासनको अभ्यास गर्ने उसको हातमा हुन्छ। हुन फेरि त्यसपछि विरोध होला, आलोचना होला, त आफ्नो ठाउँमा छ है।
आफ्नो ठाउँमा एकदमै
अहिले हामीले देख्ने त्यही नै हो। अब फेरि यस्तो देशले यो विद्रोहहरू, यस्ता आन्दोलनहरू अब पचाउन सक्दैन देशले।
त्यो हुँदैन, हुनु पनि हुन्न,
त्यसको लागि त गतिला जनप्रतिनिधि, असल जनप्रतिनिधि, हाम्रा होइन राम्रा जनप्रतिनिधि लिएर आउनु पर्यो।
आउनु पर्यो।
त्यसको लागि यति बेला सबैभन्दा पत्यारिलो पात्र कोही हुन्छ भने कसैले भनेको यो देशका नागरिकहरूले सुन्छन् भने त्यो भनेको एउटा पुस्ता हो जेनजी। जेनजी पुस्ताले भनेको आम नागरिकले, वृद्ध वृद्धाले, यो अब मतदाता जो 18बाट यता भएका त मतदाताहरू सबै जेनजी नै हुने भए।
जेनजी हो मान्छ,
त्यस पछाडि एउटा युवा पुस्ता छ नि, जुन 28 पछाडि पनि युवा पुस्ता छ नि, त्यो पुस्ताले पनि यति बेला आवाज कसैको सुन्छ भने जेनजीका प्रतिनिधिहरूको सुन्छ, जेनजीका अभियन्ताहरूको सुन्छ, यो उमेर समूहको आवाज सुन्छ।
जेनजीको सूचना एकदमै
हो, यसको लागि तपाईँहरूले केही मापदण्ड बनाएर अगाडि बढ्नु भएको छ अथवा यत्तिकै होलसेल सबैले अब नयाँ मतदाता भन्ने त्यसरी मत फिजारी नै भयो? मैले भन्नु खोजेको यो हो।
त्यसो हुँदैन।
कस्तो पात्रहरू लिएर कस्तो पात्रहरूलाई अगाडि बढाउनुको लागि तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ फागुन 21 गतेलाई भन्नु खोजेको
हामी जेनजीहरू अहिले सामूहिक एक ठाउँमा आइसकेका छौँ। हिजोको म्यान्डेट तपाईँले देख्नुभयो, बुझाइएको म्यान्डेट, र हामी लगभग लगभग एक हप्तादेखि नै हामी डे वानदेखि नै हामी सँगै थियौँ। केही कुराले एउटा म पनि एउटा समूहको नेतृत्व गरिरहेको थिएँ, यस्तै देशभरिबाट विभिन्न समूहको नेतृत्व गरिराख्नु भएको थियो र हामी मिल्दै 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 एउटा समूहमा हामी अहिले छौँ, एउटा के अरे छातामुनि अहिले छौँ।
हो।
र हामी चुनाव जसरी हजुरले भन्नुभएको छ, फागुनपछि जेनजी अहिलेको मुभमेन्टको प्रमुख हो र उसले भन्यो भने आम नेपाली जनताले पत्याउँछन् र आम नेपाली जनताले जनमत दिन्छन् भन्ने कुरा हामीले त्यही भएर हामीले के भनेका छौँ भने हामी जेनजी एक ठाउँमा आउँछौँ र यो देशका निमित्त राम्रो गर्न खोज्ने, यो देशका निमित्त भलो चाहने, साँच्चीकै यो देशका निमित्त गर्छु भन्ने कमिटमेन्ट गर्ने व्यक्तिहरू जुन छ उहाँहरूलाई जेनजीको सपोर्ट हुन्छ र जेनजी सङ्गठित भएर हामी अगाडि जान्छौँ। जेनजी फुटेर हामी जाँदैनौँ। हामी यो देश फेरि भट्कालोमा हाल्न चाहन्नौँ। हाम्रो जिम्मेवारी अब ठुलो आएको छ। हजुरले भने जस्तै अब हामीले यो आन्दोलनै गरेर अब सडकमै मात्रै रहेर हामीले 6 महिनापछि वा अबको फागुनमा हामीले चुनावमा बहुमत ल्याउन सक्ने स्थिति रहँदैन।
छैन।
त्यसो भए हुनाले हामी सङ्गठित हुनैपर्छ।
हो
हामी चुनावमा जानका निम्ति हामीले आम जनतालाई हामीले भन्नै पर्छ र हामी चुनावमा हाम्रा जेनजीको प्रतिनिधिहरूलाई चुनावमा पठाउनै पर्छ। जेनजीको तर्फबाट राम्रा व्यक्तिहरूलाई सपोर्ट गर्नै पर्छ।
हो
हामी त्योमा प्रतिबद्ध भएर हामी सबै जेनजीहरू एक ठाउँमा आएर हामी अगाडि बढ्छौँ र त्यस्तो शक्तिलाई, त्यस्तो समूह वा त्यस्तो पार्टीलाई हामी सपोर्ट गर्छौँ र हामी सपोर्ट मात्रै होइन, परिस्थिति आयो भने जेनजी नै अगाडि बढ्छ।
भनेको तर तपाईँहरूले एक दुईवटा कुराहरूमा कहिले चुके जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
के कुरा?
तपाईँहरूले जेनजीको अहिले उमेर समूह यही संविधानलाई, यही कानुनलाई मान्ने हो भने 25 देखि माथि बल्ल 25 देखि अहिले त्यो 3 वर्षको फेज मात्र त्यो उमेर समूहको व्यक्ति मात्र अहिले चुनावमा भाग लिन पाउँछ। भनेको मत हाल्न त पाउँछ होइन, तर उम्मेदवार बन्नको लागि ऊ चाहिँ 25 वर्ष पुरा भएको हुनुपर्छ।
एकदम एकदमै
यसमा कति चुके जस्तो लागेन सरकारसँग माग राख्दाखेरि?
छैन। हामीले यसो भनेका छौँ, यो आन्दोलनको स्टेक होल्डर जेनजी हो, अनि जेनजीले मात्रै चुनाव लड्नुपर्छ भन्ने छैन।
जेनजीको होइन त्यो होइन, तर तपाईँहरूको जति सहभागिता हुनुपर्ने हो नि, भनेको एउटा 3 वर्षभित्रको मात्र 25 देखि 28 को मात्र आउने भयो जेनजीहरू होइन, त्यही पनि तपाईँहरू सङ्गठित नहुँदाखेरि निकै गाह्रो पर्ने पो हो कि भन्ने मेरो प्रश्न हो।
हामीले के भने हामी सङ्गठित छौँ र 25 वर्षकोलाई उमेर हदको विषयमा पनि हाम्रो अब कुरा भएको छ। यसलाई संविधान संशोधन गर्न सकिने स्थिति अहिलेको स्थितिमा हजुरलाई थाहा छ, अध्यादेश ल्याएर सकिने कुरा हो, त्यो कतिको सम्भव छ त्यो पनि एउटा अध्ययनको फेस नै छ।
अध्यादेश ल्याएर मिल्छ र
हामीले 21 वर्षमा नै प्रतिनिधि सभा उठ्न पाउनुपर्छ भन्ने हाम्रो एक प्रकारको बहस चलि नै रहेको छ, त्यो समावेश भएको छ, त्यसलाई समावेश गरेका छौँ।
हिजोको बुदामा छैन, हिजोको भनेको अलि घुमाउरो पाराले गर्नु क्या?
र घुमाउरो भन्दा पनि सम्भव भएसम्म हुनु पर्यो, अध्यादेश ल्याएर सम्भव भएसम्म हुनु पर्यो। सरकारलाई नै अप्ठ्यारो पर्ने गरेर काम त हुनु भएन।
भएन।
हामी सरकारलाई सपोर्ट गरिरहेछौँ, जो यो संविधानलाई नै धरापमा पर्ने गरेर त गर्नु भएन। हामी यही संविधानमा टेकेर सरकार बनिरहेको छ भनेपछि कानुनका कुराहरू छन्। यो संविधानलाई धरापमा पर्ने गरेर एउटा अध्यादेश ल्याउँदै गर्दा संविधान धरापमा पर्छ भने त्यो अर्को यो चुनावपछि गर्न सकिने कुरा पनि त रह्यो नि, त्यो संसद बिना संसदले गर्न सक्ने कुरा भयो नि त, रोस्टम के अरे संसदबाट टेबलिङ गरेर हो।
हो
त्यसो भए हुनाले हामीले के भनेका छौँ भने त्यो सम्भव हुन्छ भने गर्ने, तर भएन भने पनि यो आन्दोलनको स्टेक होल्डर जेनजी हो, तर जेनजीले सपोर्ट गर्न त पायो नि त हो।
पायो।
त्यसो भए हुनाले हामीले के भनेका छौँ भने जति उमेर समूहले उठ्न पाइन्छ उठ्छ, उठ्न नपाइएको उमेर समूह पनि यो देशका लागि राम्रो गरिरहेको छ नि। सबै पार्टीभित्र नराम्रो छ भन्ने छैन नि, सबै व्यक्तिहरू यो देशमा कुभलो चिताउने त छैन नि त, सबैजना भ्रष्टाचारी त छैन नि त।
छैन छैन।
त्यसो हुनाले राम्रो व्यक्तिलाई चाहिँ जेनजीले सपोर्ट गर्दै उनीहरूको चुनावमा बरु जानै पर्यो भने जाने, उनीहरूको चुनावलाई प्रचार प्रसारमा जेनजी जानु पर्यो भने जान्छ र ती व्यक्तिहरूलाई
त्यो चाहिँ आधिकारिक रूपमा आउँछ कि व्यक्तिगत रूपमा आउँछ तपाईँहरूको?
हामी अहिले
जस्तो ए नाम गरेको व्यक्ति यो पार्टीबाट उठ्दैछ होइन, यसमा चाहिँ हाम्रो समग्र जेनजीको साथ रहनेछ, तपाईँहरूले पनि मत दिनुहोला भनेर यो खालको आह्वान हुन्छ, अथवा खेमराज साउदले मात्र आह्वान हुन्छ त्यो विषयमा?
त्यो सामूहिक आह्वान पनि हुनसक्छ, त्यो व्यक्तिगत आह्वान पनि हुनसक्छ। कतिपय ठाउँमा व्यक्तिगत आह्वान होला, कतिपय सामूहिक होला। त्यो भन्दै गर्दा फेरि हामी त्यही नै गर्ने भन्ने छैन। हजुरलाई मैले अवगत गराएँ, हामी एउटा नयाँ शक्ति निर्माण गरेर पनि जान सक्ने स्थिति रहन्छ। त्यसका लागि पनि हामी लागिरहेका छौँ।
सङ्गठन विस्तारको काम भइरहेछ।
साथीहरूसँग सङ्गठन विस्तार हाम्रो 77 जिल्लामा पुगिसकेको छ। हामीले 77 जिल्ला संयोजकहरू पनि तोकिसकेका छौँ र उनीहरूसँग हामीले कन्भर्सेसन गरि नै रहेका छौँ।
अहिले कति हुनुहुन्छ?
जिल्लाका समस्याहरू
जस्तो तपाईँहरूले भन्नुभयो एकै ठाउँमा भनेर, तपाईँहरूको समूहमा भएका जेनजीहरू, जेनजी प्रतिनिधिहरू र अब विभिन्न जिल्लाहरूमा भएको समग्र सङ्ख्या कति छ
हामी अहिले सङ्ख्यामा छौँ।
सङ्ख्यामा?
हामी देशभरि रूपमा हाम्रो 77 जिल्लामा सङ्गठन पुगेको छ भने लगभग हामी अहिले सङ्गठित रूपमा भन्ने हो भने हामी 10,000 भन्दा माथि नै अहिले त्यसरी जोडिरहेका छौँ र भन्दा त्यसरी छौँ।
प्रत्यक्ष रूपमा जोडिन्छ 33 एक्टिभली
त्योभन्दा बढी पनि छन्, जस्तै त्यो एउटा मुभमेन्टबाट भयो, जस्तै हाम्रो अलायन्स छ, अहिले फ्रन्ट छ, विभिन्न समूहहरू हामी एक ठाउँमा छौँ र हामी यसरी यसलाई अगाडि बढिरहेका छौँ।
हो, फ्रन्ट छ।
हाम्रा कुनै व्यक्तिगत स्वार्थ छैन। यो देश बनाउने, हामीले यो आन्दोलन भइसकेपछि यो देश बनाउनका निमित्त हामीलाई कता कता अलिकति हामीले पनि यो देश बनाउनु पर्छ है भन्ने जिम्मेवारी हामीलाई पनि आएको छ र यो देश बनाउनका निमित्त हामी कुनै पनि व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हामी यो देशका निमित्त लागिरहेका छौँ र यो सरकारलाई सफल पारेर अबको 6 महिनाको चुनावलाई शान्तिपूर्ण तरिकाले चुनाव गरेर जुन प्रकारका पुराना भ्रष्ट यो देशलाई सकाउने कङ्गाल बनाउने जुन व्यक्ति जो समूह छ तिनीहरूलाई विस्थापित गरेर यो देश बनाउनुपर्छ भन्ने नयाँ पुस्तालाई हामीले अग्रसर पार्नुपर्छ भन्ने हामीलाई लागेको छ।
तपाईँहरूको छलफल कतिको हुन्छ देश निर्माणको कुराहरूमा, आगामी रणनीतिको विषयमा, चुनावको विषयमा, दलहरूको सक्रियताको विषयमा कतिको छलफल हुन्छ?
हामी निरन्तर छलफलमा छौँ, निरन्तर लागिरहेका छौँ, दैनिक रूपमा हामी बहसमा छौँ, कसरी जाने, के गर्ने, अबको योजना के हुन सक्छ, हामी छलफलमा छौँ। यो देश
विभिन्न राजनीतिक दलहरूले तपाईँहरूलाई प्रस्ताव गरेका हुन्छन्?
प्रस्तावहरू आइरहेकै हुन्छन् विभिन्न राजनीतिक दलहरूले।
कतिपय राजनीतिक दलहरूले त अहिले यो उठाएको यो मुद्दा जति पनि छन् यिनी त हाम्रो जेनजीले, हाम्रो मुद्दालाई जेनजीले सँगसँगै लिएर हिँडे। जस्तो माओवादी केन्द्रको कुरा गर्दाखेरि जुन एउटा जेनजी समूह छ जसले प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा बोकेको छ, उसले चाहिँ माओवादी के अरे हाम्रो एजेन्डा चाहिँ यो जेनजीले बोक्यो, जेनजीको मुद्दा
हामीले प्रत्यक्ष कार्यकारी जेनजीले भनेछ जस्तो मलाई लाग्दैन, तर त्यो बहसको विषय हुनुपर्छ भन्ने हो।
कसले भन्यो?
प्रत्यक्ष कार्यकारीको अभ्यास भएका देशहरू पनि छन् विभिन्न, नेपालमा पनि त्यो सम्भव छ या छैन भन्ने कुरा
कतिपय जेनजी प्रतिनिधिहरू आएर यही स्टुडियोमा आएर म आफैलाई भनेका छन् त्यही कुरा,
ठिक छ, जेनजी प्रतिनिधिज्यूहरूले प्रत्यक्ष कार्यकारी हुनैपर्छ भन्ने जेनजी प्रतिनिधि चाहिँ त्यो जेनजीको माग थिएन र त्यसलाई बहसको विषय बनाउन सकिन्छ भन्नु स्वाभाविक हो। र यही चुनावभन्दा अगाडि नै प्रत्यक्ष कार्यकारी हुन्छ भन्नु भनेको हामीले त्यो हाम्रो म्यान्डेट पनि थिएन, त्यो अहिलेको सरकारको म्यान्डेट पनि छैन, त्यो हाम्रो आन्दोलनको एजेन्डा पनि थिएन।
जस्तो अब यहाँलाई कस्तो लाग्छ होइन, जस्तो यहाँलाई पनि लाग्दो कि सम्पूर्ण जेनजीहरू जुन एउटा उमेर पुस्ता हो त्यो चाहिँ सबै एकै ठाउँमा भएर हाम्रो जुन जुन देशका लागि राष्ट्रहितका मुद्दाहरू छन्, एजेन्डाहरू छन्, एउटा यसलाई सँगै एउटै दरिलो आवाजमा लिएर जाउँ भन्ने त यहाँलाई पनि लाग्दो हो। जस्तो अहिले त राजावादी जेनजी, माओवादीको जेनजी रेड फोर्स, एमालेको जेनजी, अनि अर्को काङ्ग्रेसको जेनजी, अन्य विभिन्न पार्टीमा आबद्ध जेनजीहरू, यो देख्दाखेरि यहाँलाई कस्तो लाग्छ?
जेनजी यसलाई स्वाभाविक मान्नुपर्छ। लोकतन्त्रमा विभिन्न पार्टी फेरि उमेर समूह हो नि त, एउटा समूह जस्तै एउटा समूहको नाम दिएर खोलिएको भयो भने साथीहरू फुटे भन्ने होला।
हो
जस्तै अहिले माओवादीको हकमा कुरा गर्ने हो भने एउटा माओवादी भन्ने पार्टी थियो, त्यो नेपाली कम्युनिस्ट पार्टी बन्यो, केही साथीहरू अर्कोमा गए, केही साथीहरू अर्कोमा गए, त्यहाँमा दुःखको कुरा हो।
हो हो
यो जेनजी पुस्ताको आन्दोलन भएको हिसाबले हजुरले भने जस्तै काङ्ग्रेसमा पनि जेनजी छन्, माओवादीमा जेनजी छन्, देशभरि जेनजी पुस्ता छ। यो पुस्ता कोही काङ्ग्रेसमा छ, कोही एमालेमा छ, तर जुन ठाउँमा जसरी भए पनि विद्रोह चाहिँ गर्नु पर्यो। जेनजी पुस्ताले गरेको यो विद्रोह इतिहासमा हामीले साबित गर्नु छ। जेनजी पुस्ताले गरेको यो विद्रोह, यो आन्दोलन साँच्चीकै रेखा हामीले तपाईँको इतिहासमा लेख्नु छ। यो आन्दोलन पश्चात यो देश साँच्चीकै सुल्झेको भन्ने कुरा यो हामीले विश्व मानव चित्रमा खण्डन गर्नुपर्नेछ, त्यसो भएका हुनाले लेख्नुपर्नेछ। त्यसो भए हुनाले यसलाई चाहिँ हामीले के भनेका छौँ भने यो आन्दोलन एकजना को अनुहार मिडियामा देखियो वा यो जेनजी आन्दोलनमा कसलाई लिडर मान्यो भन्ने कुरा प्रमुख होइन, तर यो जेनजी पुस्ता नेपालको जेनजी पुस्ताले नेपाल भन्ने देशमा गरेको, नेपालको जेनजीले गरेको विद्रोहपछि देश हेर त नेपाल कहाँ पुग्यो भनेर एउटा इतिहासमा हामीले दस्तावेज गर्न पाऊँ भन्ने नै हो।
हो। तपाईँहरू जस्तो नेतृत्वमा उमेर समूहको विषयमा तपाईँहरूको के छ धारणा?
नेतृत्वमा उमेर समूहको विषयमा हामीले जेनजी समूह नै अहिले हामी नेतृत्व
होइन, मैले भन्नु खोजेको जस्तो कि देशको नेतृत्व गर्ने व्यक्ति चाहिँ युवा हुनुपर्छ, 30 वर्षको 35 वर्षका कुराहरू पनि कतिपय सामाजिक सञ्जालमा देखिन्छ होइन।
छैन, त्यस्तो छैन।
जस्तो त्यसपछि फेरि यही सँगसँगै जोड्दै गर्दा जेनजीले बनाएको प्रधानमन्त्री यति वर्षको 74 वर्षको भन्दा फेरि सुशीला कार्की प्रधानमन्त्रीमाथि पनि प्रश्न उठाइन्छ होइन। अबको तपाईँहरूले जस्तो जेनजीहरूले अगाडि सारेको प्रधानमन्त्री अथवा अबको निर्वाचन पश्चात हुने प्रधानमन्त्री 70-80 होस् अथवा 40, 30-40 को के छ यहाँहरू यसमा धारणा? पक्कै पनि यो विषयमा तपाईँहरू छलफल गर्दाखेरि अहिले
ठिक छ, हामी छलफल गरिरहेका छौँ यो विषयमा। जेनजीको स्पिड बोकेको हुनु पर्यो भन्ने नै।
उमेरले फरक पार्दैन
उमेर समूह पनि हामीले 51% जुनसुकै अहिले त हामीले के भनेका छौँ भने पार्टीभित्र पनि हाम्रो पार्टीका साथीहरू जेनजी साथीहरूलाई हामीले भनेका छौँ, अरू पार्टीका साथीहरूलाई पनि तपाईँ विद्रोह गर्नुहोस्, 51% जेनजीको प्रतिनिधित्व अनिवार्य गर्नुहोस्, तपाईँ प्रतिनिधित्व गर्नुहोस्। जेनजी विद्रोहपछि यो देशमा वर्षौँदेखि शासक गरिएका ती शासकहरूलाई हामीले त ठाउँबाट लखेटेको हो नि त जेनजीहरूले।
हो।
तिनीहरूले त यो देशको बालुवाटार सिंहदरबार छोडेको हो नि त, यो देशमा उनीहरू असुरक्षित फिल भएर यो छोड्या हो नि त। भनिसकेपछि उनीहरूलाई हामीले के भनेका छौँ भने यो तपाईँ हाम्रो उपलब्धि हो, तपाईँहरू पार्टीभित्र पनि विद्रोह गर्नुहोस्। र तपाईँले भने जस्तै यो देशको प्रधानमन्त्री जेनजीबाटै हुनुपर्छ भन्ने छैन, तर जेनजीको स्पिड बोकेको हुनु पर्यो, प्रविधिसँग रमेको हुनु पर्यो, विश्व राजनीति बुझेको हुनु पर्यो, विश्वको के छ कस्तो छ भन्नेको बुझेको हुनु पर्यो, आम पब्लिकको डिमान्ड के हो भन्ने कुरा बुझेको हुनु पर्यो, आम एउटा सामान्य नागरिकदेखि लिएर वृद्धसम्मको आवश्यकता के हो भन्ने कुरा बुझेको चाहिँ व्यक्ति चाहिँ हुनुपर्छ भन्ने हो।
एउटा प्रश्न यहाँहरूमाथि के छ भन्दाखेरि जस्तो कि अहिले जुन पुस्ताले आन्दोलनको घोषणा गरेर आन्दोलनलाई अगाडि लिएर गयो, 23 गते र 24 गते घटना फरक र जुन खालको विध्वंस मचियो, यो आन्दोलन गर्ने यो पुस्ता कोही पनि नेपालमा बस्ने पुस्ता होइन, भिजा नआएर पर्खिएर बसेको पुस्ता हो भनेर तपाईँहरूमाथि प्रश्न उठाउनु पनि छन् नि।
एकदम त्यो त बनायो हो नि त यिनीहरूले। यो देशमा पटक पटक शासन गर्नेहरूले बनायो नि स्थिति, त्यही भएर त विद्रोह भयो। यदि यो देशमा यिनीहरूले बस्ने स्थिति सिर्जना गर्नुभएको छ,
अब तपाईँहरू कसरी आउनुहुन्छ त्यसो भए नेतृत्वमा, जो भिसा पर्खिएर बसेका अधिकांश पुस्ता छन् भने?
तिनीहरूलाई यही देशमा बस्ने वातावरण सिर्जना गर्नु पर्यो, यो देशमा व्यवसाय गर्ने वातावरण सिर्जना गर्नु पर्यो। एकजना मान्छे कम्पनी रजिस्टर कार्यालयमा व्यवसाय दर्ता गर्दाखेरि 5 दिन लाग्ने वातावरणको अन्त्य गर्नु पर्यो। एउटा नागरिक, एउटा निजी कम्पनी, एउटा बैङ्कले एउटा एटिएम चाहिँ एक दिन 2 घन्टाभित्र दिन्छ भने हामीले लिने राहदानी राष्ट्रिय परिचय पत्र एक महिना 1-2 वर्ष लाग्ने स्थितिको अन्त्य गर्नु पर्यो। हामीले पाउने जो लाइसेन्स छ हैन, सवारी साधन चालक अनुमति पत्र जो 2 वर्ष लागेर हामीले लिनुपर्ने त्यसको अन्त्य हुनु पर्यो। एउटा नागरिक घरमै बसेर बिजुलीको बिल तिर्न सक्ने, घरमै बसेर यो देशको सबै कानुनी कामहरू गर्नुपर्ने, सरकारी काम गर्न सक्ने स्थिति सिर्जना हुनु पर्यो। यो देशको अर्थतन्त्रमा एउटा युवाले म यो देशमा केही गर्छु भन्ने भन्छ भने त्यसलाई यो देशले को राज्यले त्यसको सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो। एउटा युवा खतरा राम्रो तपाईँको IT सेक्टरमा काम गरिरहेको छ भने त्यसलाई राज्यले रोजगार दिन सक्ने वातावरण गर्नु पर्यो।
हो।
उद्योग कल कारखानाहरू जसरी हिजोका दिनमा खोलिएका उद्योग कल कारखानाहरू जसरी बन्द गरेका छन् तिनीहरू पुनः सञ्चालन गर्नु पर्यो। अनि यो देशमा रोजगारीको वातावरण सिर्जना गर्नुको साटो उनी भएका उद्योग धन्दाहरूलाई पनि बन्द गर्यो भने त यो देशमा नागरिक त बस्दैन नि त।
जस्तो कि मैले केही कुराहरू कमन साझा कुरा के हो भन्दाखेरि तपाईँहरू र राजनीतिक दलहरूले उठाएका विषयहरू 19 र 20 होला, त्यहाँनिर ठुलो फरक छैन। भ्रष्टाचार विरुद्ध उनीहरू पनि आवाज उठाउँछन्, सामाजिक न्यायको लागि उनीहरू पनि आवाज उठाउँछन्, आर्थिक समृद्धि उनीहरूको नारामा जोडिन्छ, होइन?
एकदमै एकदमै
युवालाई रोजगारी चुनावका पम्पलेटहरूमा लेखिन्छन्, घोषणापत्रमा लेखिन्छन्, होइन?
एकदम
अरू अनेक यहाँबाट कति आयात निर्यातका कुराहरू, ती हजारौँ विषयहरू जो तपाईँले समेट्न सक्नु भएको छैन होला, ती राजनीतिक दलका त्यो महिनौ लगाएर घोषणापत्र बनाउँछन्, कार्यान्वयन भएको छैन।
समेटेका छन्।
संविधानमा मौलिक हक भनेर बकाइदा त्यति धेरै हकहरू राखिएका छन्, ती कार्यान्वयन भएको छैन, होइन? तपाईँहरूले फेरि यही कुराहरू उठाइरहनु भएको छ, यही कुरा दोहोऱ्याइरहनु भएको छ। भ्रष्टाचार विरुद्धको आवाज उठाएर सुरु भएको जेनजीको आन्दोलन अहिले कहाँ अल्झिरहेछ?
एकदमै
यही तपाईँहरू त यही कुरा, यही यस्तो होस् यस्तो होस् मात्र भन्ने हो भने त हिजोका राजनीतिक दल र तिनीहरूले उठाएको मुद्दा र तपाईँहरू आज र तपाईँहरूको उठाएको मुद्दामा फरक चाहिँ के भयो?
भ्रष्टाचारको होस् भन्ने होइन, उनीहरूले एउटा फरक छ, उनीहरूले गर्न नसकेर सिंहदरबार बालुवाटार घरबाट उनीहरू भाग्नुपर्ने स्थिति आयो। फेरि ज्यानजीले तोकेको सरकार वा ज्यानजीको प्रतिनिधि यो विरुद्ध पछाडि बनेको सरकार र अब चुनावपछि बन्ने सरकारले यदि गरेन भने यही स्थिति हुन्छ भन्ने त उनीहरूलाई थाहा छ नि त, होइन र? एउटा नागरिकलाई, एउटा नेतालाई, एउटा क्षेत्रको नेतालाई त्यहाँका जनताले किन भोट हालेर पठाउँछ भने मेरो ठाउँको समस्याहरू हामी सबै व्यक्तिहरू गएर त्यो ठाउँमा समस्या लिएर जाँदाखेरि सिंहदरबारमा हामी पुग्न नसकौँला, सबैसँग आर्थिक हैसियत हरेक हैसियत नहोला, हामी आफ्नो काम गर्छौँ, तपाईँ चाहिँ हाम्रो प्रतिनिधित्व गरेर तपाईँहरू त्यो ठाउँमा हाम्रा समस्या लिइदिनु भनेर पठाएको एउटा प्रतिनिधिले त्यसले चाहिँ उहाँका समस्या ल्याएर सिंहदरबार होइन कि आफ्ना समस्या लिएर सिंहदरबार गएर काठमाडौँमा ठुलो बङ्गला बनायो भने त यही परिस्थिति हुने हो।
हो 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 हो।
अबको प्रतिनिधि त्यो हुनु भएन। यो आन्दोलनले त्यो कुरा त सिकायो नि त अब हो। त्यसो भए हुनाले अबको नेतृत्वले पनि फेरि त्यो गर्यो भने त अहिलेको नेतृत्वलाई छुट्छ र, अबको नेतृत्वलाई छुट्छ र?
त्यो फिल्ट्रेसन कसले गर्छ? त्यो फिल्ट्रेसन चाहिँ कसले गर्छ?
त्यो
उम्मेदवार उठाउँदै गर्दाखेरि तपाईँहरूको पार्टी नहुने, तपाईँहरूले बोकेको पार्टी नहुने, तपाईँहरूले यसलाई सपोर्ट गर्ने भनेर नभन्ने, टिकट बाँड्ने त यिनै पार्टीहरूले हो, यिनै नेतृत्वले हो।
त व्यक्तिले गर्छ नि एकदमै।
यिनीहरूले कस्तालाई टिकट बाँड्ला नि त?
त्यो त त्यो स्वयं उठ्ने व्यक्तिले त कमसेकम परिकल्पना त गर्ला नि त। हिजोका दिनमा काङ्ग्रेसको एकजना नेता थिए, माओवादीको एकजना नेता थिए।
23 र 24 गतिको आन्दोलन पश्चात एक हप्तासम्म तिनीहरूले फिल गरे होला नि, अहिले फिल गरे छैन, ख्याल गर्नु आएन, उनीहरूको अभिव्यक्ति देख्नु आएको छैन।
फिल यसो छ, आन्तरिक रूपमा बाह्य रूपमा जे भयो भने मानव भनेको कस्तो हो भने बाहिर रूपमा उसले आफूलाई खतरा देखायो भने आन्तरिक रूपमा त फिल गर्छ नि। एउटा नागरिकको उसको सर्वस्व गुमेको छ, वर्षौँदेखि भ्रष्टाचार गरेको घर डुबेको छ, यो समाजमा भएको इज्जत डुबेको छ, यो समाजले उसलाई धिक्कार गरेको छ।
हो
एउटा नागरिक यो देशको प्रधानमन्त्री सुरक्षाका हिसाबले भन्ने हो भने यो देशको सबै उसको हातमा हुँदाखेरि पनि उसले त्योबाट भागेर ज्यान जोगाउनु परेको छ। योभन्दा ठुलो के हुन्छ? उसको हातमा के थिएन? यो देशको प्रधानमन्त्री गृहमन्त्रीको हातमा के थिएन? यो देशको उसको हातमा यो देशका प्रहरी प्रशासन थियो, यो देशको आर्मी थिए, सेना थिए, तपाईँका सशस्त्र थिए, कर्मचारीहरू थिए, उसका पार्टीका कार्यकर्ताहरू थिए, कर्मचारी थिए।
हो
तर पनि एउटा नागरिक सिंहदरबारमा सुरक्षित बस्न सकेन। कारण के? यी जनताहरूमाथि शासन गरेर, यी जनताहरूका मर्म र भावना नबुझेर भनेपछि त्यो स्थिति आएको त उहाँलाई थाहा छ नि त।
हो।
हो, यो स्थिति आउँछ भने अब बन्ने प्रधानमन्त्रीज्यूले यो कुरा नसोच्लान् र?
एक दुईवटा कुरा भनौँ, जस्तो कि तपाईँले अहिले यहाँ जनप्रतिनिधिका केही पात्रहरू फेरिने मात्र कुरा गर्नु, केही पात्र फेरिन्छन् चुनाव पश्चात, हरेक चुनावमा जेनजी विद्रोह भएपछि पनि नभए पनि केही पात्रहरू केही मुहारहरू फेरिन्थे, अबको निर्वाचनमा हुने पनि केही पात्रहरू केही मुहारहरू फेरिन्छन्। त्यस पश्चात भ्रष्टाचार नियन्त्रण गर्ने यी हाम्रा जनप्रतिनिधि आफै स्वयं होइनन्, होइन? इन्स्टिट्युसन छन् त्यसका, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण लगायतका होइन, राष्ट्रिय सतर्कता केन्द्र लगायतका आफै छन्। अन्य विभिन्न खालका आयोगहरू, निकायहरू छन्, उनीहरूलाई त्यही क्षेत्राधिकार दिइएको छ। पार्लियामेन्टलाई त्यो छैन अथवा हामीले चुनेर पठाएका जनप्रतिनिधिलाई छैन। र त्यहाँ फेरि कस्ता पात्र छन् भन्दाखेरि यिनै राजनीतिक दल, यिनै पुराना नेतृत्वले चयन गरेका पात्रहरू यति बेला पनि त्यहाँ आसीन छन्।
एकदमै
यो अवस्थामा त्यहाँ फेरिएका पार्लियामेन्टमा दुई चारजना सांसद फेरिँदैमा यहाँ भएका ती नियुक्ति, राजनीतिक नियुक्ति खाएका व्यक्तिहरू अनि कर्मचारीहरू, कर्मचारीमा भएका विभिन्न युनियनहरू, यिनीहरूमा अनि यिनीहरूको कार्यशैली केही परिवर्तन होला?
त्यो हुन्छ। हजुरले भने जस्तै योमा चाहिँ मेरो सहमत छैन। तपाईँले जे भन्नुभयो दुई तिनजना प्रतिनिधि फेरिन्छन् भन्ने कुरा होइन। हिजोका दिनमा बाजेले शासन गरिरहेको यो देशमा आज नाति पुस्ताले विद्रोह गरेर बाजेलाई सत्ताबाट लखेटेको कुरा रियालिटी हो।
हो हो,
बाजेलाई आज नाति आए, नाति आउनका निमित्त करिब करिब मलाई लाग्छ सम्भवतः यो देशमा ठुलो समयपछि आए, 35 वर्ष लाग्यो।
35 वर्ष लाग्यो।
नाति पुस्ताले यो देशको शासन सत्तासँग प्रत्यक्ष जोडिनका निमित्त भनेपछि यो स्थिति सिर्जना भइसकेपछि मलाई लाग्छ सम्भवतः हजुरले भनेको एन्सर, क्वेसनको एन्सर आयो हो जस्तो मलाई लाग्छ।
हो
कर्मचारी तन्त्र जुन तपाईँको संवैधानिक निकायका अख्तियारका कुरा आए, विभिन्न निकायमा पनि ती भ्रष्ट व्यक्तिहरू नै त्यहाँ रहिरहेको छ भन्ने होइन, तिनीहरूलाई पनि सुधार्नुपर्छ र त्यो सुधारिन्छ।
हो
त्यो भयो भने फेरि जनतामा त सचेतना त भयो नि त। आम नागरिकहरूले आफूलाई गरेको, राज्यले आफूलाई गरेको दुर्व्यवहार फिल गरे हो। तपाईँलाई यसो तपाईँले रिसर्च गर्नुभयो होला, म्याक्सिमम मर्ने जति दुर्गम ठाउँका मान्छेहरू म्याक्सिमम काठमाडौँमा आन्दोलनमा मरेका छन्।
हो
म्याक्सिमम किन मरे भने एउटा नागरिक त्यो ठाउँमा पाइदल हिँडेर आफ्नो घर पुग्नुपर्छ, सिटामल नपाएर दुःख र सहनसँग, दुःख जति दुख्दाखेरि पनि उसले च्यापेर बस्नुपर्ने स्थितिबाट एउटा नागरिक काठमाडौँ आउँछ, राजधानीको यो तडक भडक देखिसकेपछि उहीमा एउटा विद्रोही चेत आउँछ र एउटा नागरिक संसद भवन अगाडि राज्यको गोली खाएर मर्न तयार हुन्छ।
हो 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 हो
थाहा छ उसलाई एकजना मान्छे मरिसकेपछि भाग्नु पर्थ्यो नि। यदि साँच्चीकै उसले यो देशप्रतिको माया थिएन भने, उसले साँच्चीकै उमाथि दुर्व्यवहार भएको थिएन भने, राज्यले साँच्चीकै उमाथि दमन गरेको थिएन भने, अपमान गरेको थिएन भने ऊ नागरिक भाग्थ्यो नि, तर भागेन। ऊ लड्न तयार भयो, राज्यको गोली खान तयार भयो, किनभने राज्यले उसलाई सौतेनी व्यवहार गरेको थियो।
हो
त्यसो भएका हुनाले आम नागरिकमा चेतनाको लेभल आयो, बढिसकेको छ। आम नागरिकले बुझिसकेका छन् यिनीहरूले यो देश साँच्चीकै यो देश यिनीहरूले आफ्नो व्यक्तिगत, आफ्नो एकजना पार्टीको कम्पनी बनाएको कुरा त थाहा छ नि।
हो
एउटा नेताको छोराको स्थिति र एउटा गाउँमा सामान्य त्यही स्थितिबाट आएको गाउँको जीवनशैली बाँचिरहेको युवाको स्थिति के छ भनेपछि फरक छ नि।
हो
एउटा हाम्रै त्यो मानौँ एक जिल्लाको सांसदको छोराको साथी हिजोका दिनमा एउटै स्कुलमा पढ्ने साथीको एउटै स्कुल पढेका साथी दुईटाको स्थिति, उनको बुवा सांसद भएकै भरमा उनको लाइफ स्टाइल चेन्ज हुनुपर्ने, अनि एउटा गाउँमा त्यो मान्छे चाहिँ केही छोराहरू चाहिँ गाउँमा तपाईँको अहिले पनि गोठालो लागिराख्नुपर्ने, त्यो एउटा बिहान बेलुका छाक केटार्ने भनेर बसिराख्नुपर्ने भनेपछि यो स्थिति एउटा नागरिकले बुझिसकेपछि यो विद्रोह भयो।
हो उसलाई मत दिएका छोरा। हो। अब
यो विद्रोहलाई सामान्य तरिकाले फेरि उही आउँछन् भनेर व्याख्या गर्नु भनेको यो विद्रोहको अपमूल्यायन गर्नु हो, यो आन्दोलनको अपमूल्यायन गर्नु हो।
यो राजनीतिक विषय भयो। अब सँगसँगै राजनीतिक विषयले फेरि अन्य कुराहरू, सामाजिक विषयहरू, जीवनशैलीका विषयहरूलाई जवाफ यसैले दिँदै जान्छ, समाधान पनि यसैले गर्दै जान्छ। जस्तो यति बेलासम्म त हामी नेतृत्व, प्रतिनिधि, चुनावका कुराहरू गऱ्यौँ। अब सँगसँगै जोडिन्छ शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू, युवा पलायन, ब्रेन ड्रेनका कुराहरू, यी सँगसँगै जोडिन्छन् होइन। अब तपाईँहरूको भनेको तपाईँहरू जति पनि जेनजी पुस्ता अहिले सजिलो हुन्छ सम्बोधन गर्नको लागि, हुन त त्यो विषय, त्यो मुद्दा हाम्रो पनि हो।
हजुर, सबैको एकदम
शिक्षा स्वास्थ्यका विषयहरू कस्तो असमानतापूर्ण यहाँको शिक्षा प्रणाली छ, कति महँगो शिक्षा प्रणाली छ, जनसङ्ख्या वृद्धि दरका कुराहरू यही शिक्षाको कारणले, यही स्वास्थ्यको कारणले गर्दाखेरि जनसङ्ख्या वृद्धि दर खुम्चिँदै गइरहेको अवस्था छ।
एकदमै पाइन्छ,
ब्रेन ड्रेनको तथ्याङ्क उकालो लागिरहेको छ। विदेश जाने युवाहरूको कुरा मात्र होइन, होइन, यहाँबाट देश नै चटक्कै छाडेर जानेहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ, नागरिकता त्याग्नेहरूको सङ्ख्या।
एकदमै।
अव्यवस्थित बसाइसराई छ। हुन त मान्छे आफ्नो सुख सुविधा खोज्दै गाउँबाट सहर, सहरबाट तराई, यो खालको माहौल अथवा देशबाट विदेश जानु स्वाभाविक नै होला, तर देशको कारण पनि त्यसमा मुख्य कारण हुन्छन् शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू। अब यी विषयलाई सम्बोधन गर्नको लागि तपाईँहरूले उठाउने आवाज चुनाव अगाडि पनि होस् अथवा चुनाव पश्चात नै, तपाईँहरूले के कसरी यसलाई सम्बोधन गर्नको लागि अगाडि बढ्नुहुन्छ? यसको लागि हामीले छानेका जनप्रतिनिधि मात्र लागेर हुँदैन, तपाईँ हामी सबै लाग्नुपर्ने हुन्छ। तपाईँहरूको योजना के छ यो विषयमा?
योमा हामीले स्पष्ट भनेका छौँ, यो देशमा असमान शिक्षा छ। म बाजुरा जन्मेको मान्छे हो, म पढेको स्कुल प्रावि दरबन्दी छ थाहै, तर त्यहाँ मावि पढाइ हुन्छ अहिलेसम्म। मलाई पढाउने टिचरहरू धेरै नेपाल सरकारले खटाएका टिचर प्राविको मात्रै छ, त्यहाँ राहत भनेका चाहिँ के छ शिक्षामा।
हो
म बाजुरा पढेको मान्छे जो बिहान 6 बजे उठेर घाँस दौरा गर्दै 9 बजे स्कुल जानुपर्ने, 9 बजे स्कुल गएर फेरि 4 बजेसम्म स्कुलबाट आएर फेरि त्यही काम गर्न जानुपर्ने स्थितिको म एउटा विद्यार्थी, काठमाडौँको व्हाइट हाउसमा पढेको एउटा होस्टेल बसेर 24 घन्टाको 24 घन्टा शिक्षामा पढेको विद्यार्थी बीच प्रतिस्पर्धा गर्नुपर्छ।
हो
काठमाडौँ एउटा नेपाल सरकारको वा छात्रवृत्ति कोटा वा म +2 साइन्स पढ्ने, त्योभन्दा पछि इन्जिनियर पढ्ने कुरा, डक्टर बन्ने कुरामा प्रतिस्पर्धा गर्नुपर्छ भने त्यो त असम्भव छ नि।
हो
हो, यो असमान शिक्षालाई अब तोड्नका निमित्त चाहिँ शिक्षामा धेरै चेन्ज ल्याउनु पर्नेछ।
हो
त्यो ल्याउनका निमित्त चाहिँ यो राज्यले अब बन्ने सरकार पनि, अहिलेको सरकारको पनि जिम्मेवारी छ, अब आउने सरकारले पनि यो विषयमा सोच्नुपर्छ।
हो
मैले त्यो भन्दै गर्दा बाजुराका मान्छेले त्यो स्थितिका मान्छेले के अरे त्यो हुनुहुन्न भन्ने होइन, तर मैले भन्न खोजेको के मात्रै हो भने यो स्थितिको अन्त्य गर्नका लागि कमसेकम मलाई पढाउने टिचर त विषयगत हुनु पर्यो, योग्यता क्षमता हुनु पर्यो, अनि मेरो प्रतिस्पर्धा गर्ने विद्यार्थीको लेभल बराबर पुग्ने त मेरो हुनु पर्यो नि त।
हो
अनि शिक्षाको दर कहाँ छ, मैले पढ्ने पाठ्यक्रम एउटै भएर हुन्छ त, मलाई त्यो पाठ्यक्रम पढाउने शिक्षक मलाई विज्ञ चाहिला नि त, होइन?
हो
अनि एउटा बाजुराको नागरिक चाहिँ +2 तपाईँको इन्जिनियर पढ्नका लागि काठमाडौँ आउनुपर्ने, अनि एउटा काठमाडौँको नागरिकले चाहिँ काठमाडौँमै हुनुपर्ने भनेपछि अनि गरिबीको दायरा कहाँ आयो? अनि मेरो
भनेको बाजुरा सधैँ बाजुरा नै हुने भयो, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारको क्षेत्रमा, हरेक क्षेत्रमा।
हुने भयो शिक्षामा हरे हुने भयो,
यतातिर यताको ग्रोथ दर अझै बढ्दै जाने भयो।
बढ्दै गयो। यो विकास विकेन्द्रीकरण हुनुपर्थ्यो, विकासलाई विकेन्द्रीकरण गर्न सकेन, यसलाई केन्द्रीकरण गर्यो। एउटा निश्चित ठाउँलाई चाहिँ के बनाइदियो भने पुरै एलिट वर्गको बस्ने ठाउँ, त्यो क्षेत्रमा बस्ने मान्छे एलिट हुन्, त्यो क्षेत्रमा बस्ने मान्छे मात्र यो देशका शिक्षित नागरिक हुन्, अरू ठाउँका नागरिक चाहिँ अनागरिक हुन् भन्ने टाइपको भाष्य राज्यले क्रिएट गरिदियो।
हो, नागरिक हुन्। हो हो
हो, यसको अन्त्य गर्नका निमित्त चाहिँ अब राज्यले सबै ठाउँमा 77 जिल्लामा समाज पहुँच त बनाउन सक्छ नि त। धेरै ठुलो कुरै छैन भने देश त धेरै त्यो पुरै धेरै ऊ जस्तो छैन नि।
अनि
77 जिल्ला भएको देश, 7वटा प्रदेश भएको देश होइन, प्रदेश प्रदेशमा मुख्यमन्त्री छ, मन्त्रालयहरू छन्, स्थानीय तहहरू छन्, वडा अध्यक्ष छ एउटा वडामा, भनेपछि काम गर्न गाह्रो छैन।
सानो हो, स्थानीय तहहरू छन्। हो, छैन।
तर कुरा के छ भने पार्टीको कार्यकर्ता भर्ती केन्द्र बनाइयो भने यो स्थिति चाहिँ डामाडोल हुन्छ। एउटा वडा अध्यक्षको स्थिति के छ भने एउटा गाउँको सामान्य नागरिक सिफारिस लिन जाँदै गर्दा त्यो वडा अध्यक्षले त्यो नागरिकले त कुन पार्टीको भनेर सोध्ने भन्ने कुरा अहिलेको यो व्यवस्थामा ठिक हुन्छ, यो अवस्थामा ठिक हुन्छ?
हो अनि
एउटा नागरिक मालपोत जाँदै गर्दा हजुर यो भयो भने मात्रै हुन्छ, पैसा दिनुपर्छ भन्ने कुरा त्यो नागरिक एउटा मालपोतको कर्मचारीले नेपाल सरकारले तलब दिएको छ नि, होइन?
हो हो
नाफी कार्यालयको कर्मचारीलाई नेपाल सरकारले तलब दिएको छ नि, अनि एउटा नागरिकले फेरि काम गराउनका निमित्त पनि पैसा दिने भन्ने कुरा हुन्छ? त्यसो भएका हुनाले यो एकदमै गन्जागोल छ। यो कर्मचारी तन्त्र, यो सिस्टम भनिएको छ, यो एकदमै गन्जागोल छ।
हो
यसलाई सिस्टममा ल्याउँछ। एउटा वडा अध्यक्ष जनप्रतिनिधि भइसकेपछि ऊ के गर्न आयो? काम गर्न आयो नि। एउटा मेयर के गर्न आयो? त्यहाँको जनतालाई सेवा दिन आयो नि त, जनता आयो नि।
हिजो पार्टीबाट उठे पनि आज चाहिँ समग्र जनताको जनप्रतिनिधि हौँ।
त्यसो भए उसले सही तरिकाले यदि काम गरेन भने
यदि सिस्टम बस्यो भने चाहिँ यहाँ एबिसिडी जो पात्र आए पनि केही फरक पर्दैन,
हो, सिस्टम बसेन भने पनि तिनीहरूलाई कारवाही गर्न सक्ने क्षमता चाहिँ राज्यको हुनुपर्छ भन्ने चाहिँ भन्नु।
सक्ने हुन्। हो, हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई।
हामी भर्खरै मात्र कुरा गऱ्यौँ जेनजी अभियन्ता खेमराज साउदसँग र समसामयिक समग्र जेनजीहरूको आन्दोलन, जेनजीहरूको एजेन्डा, सरकारलाई दिएको म्यान्डेट लगायतका विषय, फागुन 21 गतिको निर्वाचनप्रतिको उहाँहरूको धारणा सँगसँगै देशमा भएका विभिन्न व्यथिति विसङ्गतिका विषयमा उहाँको कुरा सुन्ने प्रयास गरौँ, तपाईँलाई सुनाउने प्रयास गरौँ। हामी निरन्तर अपडेटमा छौँ। स्पेस फोरको टेलिभिजन हेर्दै गर्नुहोला।